र यसरी अब उहाँले हाल्दै हुनुहुन्छ यो भक्का सानो बटुकोमा। अब यसपछि उहाँले एउटा पाकिरहेछ त्यहाँ, यसरी पाकिरहेछ। उहाँले यहाँ राख्नुभयो। अब यो पनि म नजिकबाट देखाउँछु हजुरहरूलाई। अनि यो भक्का चाहिँ अचारको साथमा होइन, धुलो खोर्सानी, अनि त्यसपछि यसरी यो सालको पातमा यसरी चाहिँ राखेर दिनुहुन्छ उहाँहरूले। उहाँलाई पनि यो भक्का चाहिँ मन पर्दो रहेछ र भक्का उहाँहरूले टेस्ट गरिसक्नुभयो। कस्तो लाग्यो भक्का?
एकदम राम्रो, बेस्ट थियो।
बेस्ट थियो। भाइ पनि यहाँ भर्खर आएर चाहिँ कतिवटा भक्का लानु लागेको? 10वटा। यसरी प्याक प्याक गरेर चाहिँ मान्छेले प्रायः लाने गर्दछन्। अहिले चाहिँ म यो धुलाबारी चोकमा आइपुगेको छु। यहाँ पनि उहाँले भक्का बनाउँदै हुनुहुन्छ। भक्का बनाउने स्टाइल लगभग लगभग उस्तै हो। यो यता आगोमा बनाउने हो, चामलको पिठो होइन, होइन त? कुन चामलको भन्छ?